ध्यायामि संस्कृतं सम्यक् मातरम्।
संस्कृतस्य सदा
पुण्यं नेच्छन्ति मानवा पापस्य नेच्छन्ति कुर्वन्ति
कृते जीवन यजन मन्ये वन्दे।
चल रहा है।
कदापि विनयं विनयात् पात्रत्वो धनमाप्नोति धनात् धर्म तत् सुखम्।
उत्तमम्। अरू भन्दै जानुहोला, अन्ये वदन्तु क्रमेण।
विद्या
ये बहुत नेपाल में तो ये नहीं है।
धनमाप्नोति धनात् सुखम्।
वदन्तु, अन्ये वदन्तु। क्रमेण भवद्भिः वक्तव्यम्।
यता हेर। म पहिला यहाँ पोखिन आँट्यो।
वदन्तु अन्ये। प्रहेलिका न स्मृतवन्तः वा? प्रहेलिका वयं पठितवन्तः। प्रहेलिका। पुण्यस्य फलमिच्छन्ति। पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः। फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः।
गुरु भोइसै आएन।
कसको भोइस आएन?
हजुरको आवाजै कस्तो एकदमै क्यारेर भएर आवाजै सुन्ने नै सुन्दैन।
हो र? अरू साथीहरूले कस्तो सुन्नु भएको छ?
अहिले क्लियर छ फेरि।
अनि बिचमा त्यस्तो।
ए हुन सक्छ, अन्तर्जालिक दोष हुन सक्छ। ल, अन्तर्जालिक इदानीं सम्यक् श्रूयते?
ठिक छ गुरुदेव।
अस्तु तर्हि
यो मोबाइलमा आउँदैछ हौ एकछिन।
ल, अब सबैले म्युट गर्दै जाउँ ल। अब कक्षायाः आरम्भः भवति। स्क्रिन सेयर हुन लाग्दैछ। अब सबैले म्युट गर्दै जानुहोला। सर्वे म्युट कुर्वन्ति। स्क्रिन आयो, देखियो? स्क्रिन देख्नुभयो?
देखिएको छ, देखिएको छ।
अस्तु अस्तु, तर्हि अद्यतनकक्षायाः आरम्भं कुर्मः। अब जति पनि साथी प्रवेश गर्नुहुन्छ कृपया आफ्नो माइक अफ गर्दै जानुहोला क्रमशः। ल, पठामि संस्कृतं नित्यं, वदामि संस्कृतं सदा, ध्यायामि संस्कृतं सम्यक्, वन्दे संस्कृतमातरम्। संस्कृतस्य प्रसाराय नैजं सर्वं ददाम्यहं, संस्कृतस्य सदा भक्तो वन्दे संस्कृतमातरम्। संस्कृतस्य कृते जीवन्, संस्कृतस्य कृते यजन्, आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। आत्मानमाहुतं मन्ये वन्दे संस्कृतमातरम्। नमो नमः। भवतां सर्वेषामपि अस्माकं संस्कृतसम्भाषणकक्षायां हार्दं स्वागतं विद्यते। अद्य वयं प्रतिदिनम् इव सम्भाषणकक्षायां समुपस्थिताः स्मः। अस्तु, ह्यस्तनपाठं प्रति अहं गच्छामि। हिजोको पाठलाई म अलिकति दोहोऱ्याउन चाहन्छु, एकवारं पुनः वदामि, अत्र ध्यानेन द्रष्टव्यम्। ह्यः वयम् अस्ति नास्ति इति एकां प्रहेलिकां पठितवन्तः। किम् अस्ति किं नास्ति, न वा? वृक्षः अस्ति, फलं नास्ति, अस्ति भनेको छ, नास्ति छैन। क्रीडाङ्गणम् अस्ति, क्रीडकः नास्ति, क्रीडकः खेलाडी, क्रीडाङ्गणम् अस्ति, मैदान छ, खेलाडी छैन। एवं रीत्या सर्वकारः अस्ति, सुशासनं नास्ति, न्यायालयः अस्ति, न्यायं नास्ति, न वा? शास्त्रम् अस्ति, ज्ञानं नास्ति, चषकः अस्ति, जलं नास्ति। एवं रीत्या अस्माकं जीवने, अस्माकं परितः, हाम्रो वरिपरि किम् अस्ति किं नास्ति इति रीत्या वाक्यप्रयोगं कृत्वा वयं सम्भाषणं कर्तुं शक्नुमः। त्यसरी हजुरहरूले वाक्य अभ्यास गर्नुहोला है। किम् अस्ति किं नास्ति भनेर प्रश्न गर्न सकिन्छ। किम् अस्ति इति प्रश्नः, किं नास्ति इति प्रश्नः, एवं रीत्या प्रश्नं कर्तुं वयं शक्नुमः। तत्पश्चात् वयम् एकां प्रहेलिकां पठितवन्तः। अस्ति नास्ति शिरो नास्ति बाहुरस्ति निरङ्गुलिः नास्ति पादद्वयं गाढम् अङ्गमालिङ्गति स्वयम् इति प्रहेलिकां वयं पठितवन्तः। प्रहेलिकायां हल्ला नगर्नुहोला साथीहरू, माइक अफ गर्नुहोला प्रवेश गर्नेले है, क्लास डिस्टर्ब हुन जान्छ। प्रवेश गरेर माइक अफ गरेर सुन्नुहोला। मैले बोल्नुहोस् भनेपछि यदा अहं वदामि तदा भवन्तः वदन्तु। किं तत् अस्ति यस्य अस्ति अस्ति अस्थि नास्ति, हड्डी छैन, शिरः नास्ति, बाहुद्वयम् अस्ति इति, अङ्गुली नास्ति, पादौ न स्तः, परन्तु शरीरं दृढम् आलिङ्गति, तत् किम् अस्ति इति अहं पृष्टवान् इति प्रहेलिका पृच्छति। त्यसको उत्तर पनि हामीले पायौँ। तत्पश्चात् ह्यः वयं षष्ठी विभक्ति सम्बन्धकारक, जसको अर्थ हुन्छ नेपालीमा को, का, रो, रा, रि, नो, ना, नि इत्यादि सु अर्थेषु षष्ठी विभक्ति भवति इति वयं पठितवन्तः। अस्मिन् चित्रे वयम् अभ्यासं कृतवन्तः। शिवः गणेशः, शिवः गणेशः, शिवस्य पुत्र गणेशः। म्युट गर्नु न साथीहरू, कहाँबाट अलिक डिस्टर्ब आयो?
उयो रातो खिचेपछि।
अनि उमा शर्मा र इन्द्र प्रसाद।
डिस्टर्ब हुन्छ, आफू प्रवेश भएपछि बन्द गरिहाल्नु है, म्युट गरिहाल्नु होला, अथवा म्युट मोडमै पनि प्रवेश गर्न मिल्छ। स्पष्टम्? अस्तु। षष्ठी विभक्तेः विषय, षष्ठी विभक्ति विषये वयम् अभ्यासं कृतवन्तः हिजो। षष्ठी विभक्तिको शिवः गणेशः, शिवस्य पुत्रः गणेशः इति पठितवन्तः। पार्वती शिवः, पार्वत्याः पतिः शिवः, पार्वतीका पति शिव हुन्। सीता रामः, सीतायाः पतिः रामः। अनन्तरं भारतं, भारतस्य राजधानी देहली। त यहाँ हामीले ध्यान दिने कुरा गऱ्यौँ। शिव, राम, कृष्ण, युवक, गायक, नायक यस्ता अकारान्त पुल्लिङ्ग छन् भने को भन्ने अर्थमा षष्ठीमा स्य हुन्छ। शिवस्य, रामस्य, बालकस्य, गायकस्य, नायकस्य, लेखकस्य। त्यसै गरी इकारान्त स्त्रीलिङ्ग शब्द छ भने पार्वती, गौरी, देवी इत्यादि, भगिनी, जननी इत्यादि शब्द छन् भने पार्वती पार्वत्याः, देवी देव्याः, जननी जनन्याः, भगिनी भगिन्याः, लेखनी लेखन्याः, वेल्लनी वेल्लन्याः, ताडनी ताडन्याः, दर्वी दर्व्याः, यस्तो प्रकारले यावाला रूप हुन्छ षष्ठीमा को भन्दा भन्यौँ। त सीता रामः, सीतायाः पतिः रामः, सीता सीतायाः, गीता गीतायाः, शिक्षिकायाः, गायिकायाः, नायिकायाः, लेखिकायाः एवं रूपेण तत्र याः हुन्छ को भन्ने अर्थमा इति वयं पठितवन्तः। र भारतं नेपालं वृक्ष वनं गृहं भवनम् इत्यादि छ भने पुल्लिङ्ग जस्तै भारतस्य इत्यादि रूपेण भवन्ति। तदर्थं वाक्यानि अपि वयं वाक्यहरू पनि हामीले हिजो विचार विमर्श गऱ्यौँ र यी वाक्यहरू हजुरले पढ्नुभयो, फेरि दोहोऱ्याएर भिडियोमा पनि सुन्नुहोला। एवं प्रकारेण अभ्यास गर्दै गयौँ र अब एक वचनको गणेश गणेशस्य, सीता सीतायाः, पार्वती पार्वत्या, वाहनं वाहनस्य त हामीले जान्यौँ, एतत्तु वयं पठितवन्तः। तर्हि तस्य द्विवचने बहुवचने च कीदृशं रूपं भवति इति जिज्ञासा भवति अस्माकं। द्विवचनमा बहुवचनमा चाहिँ कस्ता रूप हुन जान्छन् त भनेर शङ्का हुँदा बालकस्य एउटा बालकको, बालकयोः दुईटा बालकको, बालकानां धेरै बालकहरूको, यो हामीले अभ्यास गऱ्यौँ र केही प्रश्न समाधान पनि गऱ्यौँ। महिलायाः महिलयोः महिलानां, नद्याः नद्योः नदीनां नदीहरूको, फलस्य फलयोः फलानां फलहरूको, एवं रीत्या वयम् अभ्यासं कृतवन्तः। एउटा श्लोक पढ्यौँ हामीले, पुण्यस्य फलमिच्छन्ति पुण्यं नेच्छन्ति मानवाः, फलं पापस्य नेच्छन्ति पापं कुर्वन्ति यत्नतः। पुण्यको फल चाहन्छन् जीवहरू मनुष्यहरू, तर पुण्य चाहँदैनन्। पापको फल चाहँदैनन्, तर बुद्धि लगाई लगाई पाप गर्दछन्। त्यस्तो प्रणाली आयो है भनेर यो श्लोक हामीले सुभाषितम पढ्यौँ। अस्य स्मरणम् अपि भवन्तः कृतवन्तः इति अहं मन्ये, रट्नुभयो भन्ने म मान्दछु। अस्तु तर्हि अद्यतन पाठः, आजको पाठ, अद्यतन भनेको आजको, अद्यतन पाठे अहं प्रविशामि। अस्तु, अस्य षष्ठी विभक्तेः एव इतोपि अभ्यासं भिन्नभिन्नशब्दानां वयम् अभ्यासं कुर्मः। माइक अफ गर्नुहोला, मसँगै थप अभ्यासमा जुट्नुहोला है, मया सह अभ्यासे प्रवृत्ता भवन्तु। त षष्ठी विभक्तेः प्रयोगं वयं दैनन्दिनजीवने बहुत्र कुर्मः, बहुधा कुर्मः। समीचीनम्? अहं पठामि, हजुरहरू पनि उच्चै ठुलो स्वरमा पढ्नुहोला ल। हरेः पत्नी लक्ष्मीः, हरेः पत्नी
अलि उ भएर म क्लास छ है।
माइक अफ गरिदिनु न प्लिज।
लक्ष्मीः, गिर्योः मध्ये सूर्योदयः शोभते। गिर्योः मध्ये, गिरि गिर्योः, दुईटा गिरी भनेको पर्वतको मध्यमा सूर्योदयको शोभा हुन्छ, सूर्योदय शोभायमान हुन्छ। कवीनां कृतिः काव्यम, कविको कृति काव्य हो। अभिमन्योः पिता अर्जुनः, अभिमन्युका पिता अर्जुन हुन्। अभिमन्यु, अभिमन्योः पिता अर्जुनः। साध्वोः शीघ्रं मैत्री भवति। साधुहरूको, दुईजना साधु साधुको छिटो मित्रता हुन्छ। साध्वोः शीघ्रं मैत्री भवति। साधूनां दर्शनं पुण्यं, साधुहरूको बहुवचन हो, साधूनां दर्शनं पुण्यं भवति। पितुः आज्ञा पालनीयाः, पिताको आज्ञा पालन गर्नुपर्छ। सुभद्रा भ्रात्रोः प्रिया भगिनी, सुभद्रा भ्रात्रो दुईजना दाजुभाइको है प्रिया भगिनी, मिल्ने प्यारी भगिनी हुन्। भ्रातॄणां वात्सल्यम अनुपमम्, दाजुभाइहरूको वात्सल्यता बडो अनुपम छ। वारिणः संरक्षणं कर्तव्यम्, वारिणाः संरक्षणं कर्तव्यम्। वारीको वारिणाम हो, यहाँ अलिकति एउटा मिस्टेक भएछ, वारिणाम यहाँ छ नि हजुर,
रामजीको बन्द गर्नु त।
वारिणाम संरक्षणं कर्तव्यम, पानीहरूको संरक्षण गर्नुपर्छ। अथवा वारिणः एक वचनमा छ, वारिणः संरक्षणं कर्तव्यम, पानीको रक्षा गर्नुपर्छ। र यहाँ हिजो हामीले पढेका भन्दा केही पृथक शब्द आए। हिजो हामीले हेऱ्यौँ त गणेश अकारान्त पुल्लिङ्ग, सीता इकारान्त आकारान्त स्त्रीलिङ्ग, पार्वती दीर्घ इकारान्त स्त्रीलिङ्ग, वाहनम नपुंसक। यतिको रूपावली हामीले हिजो अभ्यास गऱ्यौँ है। तर अस्माकं जीवने दैनन्दिन व्यवहारे, हाम्रो दैनिक व्यवहारमा त अरू खाले पनि शब्द छन् नि, त ती अरू खाले शब्द के के खाले हामी दैनिक प्रयोग गर्छौँ, तादृशानां शब्दानाम् अत्र उल्लेखः विद्यते। त्यस्ता शब्दहरूको उल्लेख यहाँ गरिएको छ। त तीभन्दा भिन्न, हिजोका भन्दा भिन्न शब्दहरू यहाँ हामीले जस्तो हरे हे हरिको होइन, कसरी हरे हे भो त भन्दा यहाँ हामी आज अरू केही शब्दहरू हेर्छौँ। कस्ता शब्द हेर्दैछौँ? गिरी, दीर्घ इकारान्त गिरी शब्द हो। गिरी शब्द देख्नुभयो नि तपाईँले, हेर्नुहोस् त। गिरी शब्द जस्तै, गिरी जस्तै, गिरी जस्तो हाम्रो के के हुन सक्छ अरू शब्दहरू?
ऋषिरामजीको म्युट गर्नु न।
गिरी जस्तै हाम्रो हरि, कवि हो, मुनि हो, ऋषि यस्ता शब्दहरू हाम्रा हुन सक्छन्। त्यस्तै हाम्रो गुरु शब्द आयो यहाँ हो। गिरीको पहिला हेरौँ, गिरेहे गिरियो हो गिरीणाम। गिरी भनेको पर्वत, गिरीको अर्थ के हो? पहाड। पहाड लेखौँ है, पर्वत भन्दा पनि पहाड लेखेँ है। ल, पहाड पर्वत एउटै अर्थ हो। त ह्रस्व इकारान्त पुल्लिङ्ग गिरी शब्द जो हो त्यसको षष्ठीमा गिरेहे हुँदो रहेछ। पर्वतको, पहाडको, गिरियो हो दुईटा पहाडको, गिरीणाम, गिरीणाम धेरै पहाडहरूको, पहाडहरूको है। त हामीले यहाँ हेऱ्यौँ गिरियोः मध्ये सूर्योदयः भवति। गिरियोः दुईटा पहाडको बीचबाट सूर्योदय हुन्छ भन्ने हो है। त हरिको त्यसै गरेर गिरीको गिरेहे भए जस्तै पहिलो वाक्य हामीले अत्र दृष्टवन्तः, हरेः पत्नी लक्ष्मी, हरिको पत्नी लक्ष्मी हुन् हो। त गुरु, गुरु उकारान्त शब्दको गुरो हो गुरुको, गुरो हो गुरुको। त गुरु जस्तै अरू के शब्द हुन सक्छ? गुरु जस्तै अरू शब्द के के हुन सक्छ हाम्रो भन्दा प्रभु शब्द हुन सक्छ हो, विभु शब्द हुन सक्छ, भानु शब्द हुन सक्छ, बहु शब्द हुन सक्छ। एवं प्रकारेण शब्दाः भवन्ति। गुरोः नाम विमलः, गुरुको नाम विमल हो। तत्र उकारान्त शब्दको षष्ठीमा गुरोः, दुई वचनमा गुरुवोः, दुईटा गुरुहरूको, गुरुणाम धेरै गुरुहरूको, गुरुणाम वचनम शृणुमः, गुरुहरूको वचन सुन्नुपर्छ। यस्तो भयो है। अब यो कर्ता शब्द छ, कर्तृ शब्द हो त्यो जुन हजुरहरूले कर्ता देख्नुभयो। म तपाईँहरूलाई एकछिन बोलेर अभ्यास गराउँछु है। एकछिन नबोल्नु होला, आज त यसले बोल्नै दिएन, मात्रै बोल्छ भन्ने नमान्नु होला। तपाईँहरूले सुन्नै पर्छ पहिला अलिकति, नत्र हाम्रो टाइम पास मात्रै हुन जान्छ। कर्तृ शब्द हो, हेर्नुहोस्, कर्तृको कर्ता हो। कर्तृ शब्द जस्तै हाम्रो पितृ शब्द छ, पिता हुन्छ, भ्रातृ शब्द छ, भ्राता हुन्छ, मातृ शब्द छ, माता हुन्छ, होइन? एवं प्रकारेण प्राय चलिरहेका शब्दहरू यस्ता नै हुन् हाम्रा हो। त नेत्री शब्द छ हाम्रो हो, नेता हुन्छ। एवं प्रकारका शब्दहरू हाम्रा छन् है। त एतेषां शब्दानां रूपाणि कीदृशानि भवन्ति इति चेत् इति जिज्ञासायां कर्ताको कर्तुः, कर्ताको, कर्तुः नाम गणेशः, कर्ताको नाम गणेश हो। कर्त्रोः दुईटा कर्ताको, कर्तृणाम कर्ताहरूको, कर्तृ शब्द छ, कर्तुः कर्त्रोः कर्तृणाम, यो रूप याद गर्दै जानु है हजुरहरूले। ल, वारी शब्द छ हो, वारी, वारी शब्द छ। वारी भनेको जल अर्थमा, वारी वारिणः वारिणोः वारिणाम, वारिणः पानीको, वारीको अर्थ पानी हो। वारीको अर्थ अस्ति पनि आएको थियो, पानी हो। बारी जस्तै अरू हाम्रा शब्दहरू छन्, के छन् त? दधि शब्द छ हो, दधि दध्नः हुन्छ, थोरै भेद हुन्छ। दधि शब्द छ हो। त वारिणः पानीको, वारिणो दुईटा पानीको, वारिणाम धेरै पानीहरूको, पानीको पनि एउटा दुईटा धेरै हुन्छ भन्ने शङ्का मनमा आउँछ। यो शब्द रूप चाहिँ हुन्छ, व्यवहारमा वारिणः वारिणाम प्रयोग हुन्छ है। दुई वचनको प्राय व्यवहारमा प्रयोग हुँदैन, किनभने पानीको भन्दा सामान्यतया वारिणः भनिन्छ, धेरै पानीहरूको भन्दा वारिणाम भनिन्छ। ल, त्यस्तै मधु शब्द छ, नपुंसकलिङ्ग मधु शब्द छ। मधु शब्दको पनि रूपावली हाम्रो मधुनः, मधुको, मधुको अर्थ हुन्छ मह, मह, मह त जान्नुहुन्छ नि हजुरहरूले, मौरीको मह, मधुको मधुनः, मधुनोः, मधुना, मधुको मधुनः एउटा मधुको महको, मधुनोः दुईटा महको, मधुनाम धेरै महहरूको। त्यस्तै मह जस्तो वस्तु शब्द हुन्छ, वस्तु, वस्तु, वस्तुनः, वस्तुनो, वस्तुनाम इत्यादि शब्दहरू हुन्छन् नपुंसकलिङ्गमा। ल, भनिसकेपछि अब यतावत मैले भनिसकेपछि हजुरहरूले के गर्ने त भन्दाखेरि यी शब्दको के गर्ने त अभ्यास गरेर एक एकवटा वाक्य बोल्ने हजुरहरूले।
पीताम्बर
ल, वदन्ति वा? एकम एकम वाक्यम वदन्ति। एक एकचोटि माइक अन गरेर एउटा एउटा वाक्य भन्नुहोला। जस्तो गिरे हरेः हरेः पत्नी लक्ष्मी, हरिको पत्नी लक्ष्मी हो भने जस्तो कवेः नाम लक्ष्मी प्रसादः, कविको नाम लक्ष्मी प्रसाद हो। हो, कविनाम महत्त्वं भवति, कविहरूको महत्त्व हुन्छ हो। गुरोः गृहं काष्ठमण्डपे अस्ति, एवं प्रकारेण वदन्ति वा वाक्यानि? कोसिस गर्नु त वाक्य भन्ने।
मधु मधुरं भवति।
गुरु नामः विमलः।
गुरोः नाम विमलः, उत्तमं। गुरुको नाम विमल हो।
मधु मधुरं भवति।
मधु मधुरं भवति वाक्यं समीचीनं, परन्तु तत्र मधुनः षष्ठी प्रयोगः कुत्र अस्ति?
द्वौ गुरवः यज्ञ कुर्वन्ति।
किं किं?
गिरे सगरमाथाः।
सर्वोच्च गिरि सगरमाथा। सर्वोच्च गिरेः, शृणोतु, सर्वोच्च गिरेः नाम सगरमाथा, सर्वोच्च गिरिको षष्ठी हो।
यस्य पूजन कर्तुः नाम रामः।
पूजन कर्तुः नाम राम, उत्तमं, समीचीनं।
वनः संरक्षणं कर्तव्यम्।
वनस्य वनं वनस्य, यो माथिको जस्तो हो त्यो चाहिँ है। वाहनं वाहनस्य इव वनस्य संरक्षणं कर्तव्यं, वनस्य संरक्षणं कुर्मः। समीचीनम्। अन्ये वदन्तु।
नमो नमः। नमो नमः गुरु।
नमो नमः।
गङ्गायाः जलं शीतलम् अस्ति।
उत्तमं, गङ्गायाः जलं शीतलम् अस्ति। हरि, कवि, मुनि, ऋषि शब्दानां प्रयोगं कुर्वन्तु। कवि, मुनि, ऋषि इत्यादि शब्दानां प्रयोगं कुर्वन्ति वा?
गुरु प्रणाम। मधुन पात्र, पात्र कि पात्रे गुरु? मधुन पात्र, मधु महको भाँडो।
मधुनः पात्रं, मधुनः पात्रं अत्र आनयतु। मधुनः पात्रं तत्र अस्ति भनौँ न। महको भाँडो त्यहाँ छ। मधुनः पात्रं तत्र अस्ति।
ऋषे आश्रम सुन्दरं वर्तते।
गुरु नमो नमः।
ऋषेः आश्रमः सुन्दरं वर्तते। उत्तमम्।
गुरु नमो नमः।
नमो नमः।
ऋषे नाम द्रोणाचार्य अस्ति।
ऋषेः नाम द्रोणाचार्यः अस्ति। उत्तमम्। ऋषेः नाम किं किम् अस्ति? अन्ये अपि ऋषयः सन्ति?
ऋषेः नाम अत्रि अस्ति।
ऋषेः नाम अत्रि अस्ति।
मधुनः औषधयो गुणः अस्ति।
मधुनः औषधगुणम् अस्ति। उत्तमम्।
वारिणीयः पात्रं
वारिणः पात्रं पिबन्ति।
वारिणः पात्रं स्वच्छम् अस्ति। पानीको भाँडो सफा छ। वारिणः पात्रं स्वच्छम् अस्ति। हजुरहरूले के गर्न पर्यो भने नि, अहिले पढेर मात्रै मक्ख नपर्ने है, यी रूपावलीलाई याद पनि गर्ने नि। गिरेः गिर्योः गिरीणां,
वारिणः पात्र बृहतम् अस्ति।
हजुर,
वारिणः पात्र बृहतम् अस्ति।
वारिणः पात्रं बृहत् अस्ति। उत्तमं, समीचीनं।
सकलकर्तॄणां गृहं गच्छामि।
सकलकर्तॄणां गृहं गच्छामि, सम्पूर्ण कार्यकर्ताहरूको घरमा जान्छु। उत्तमं। पितृ भ्रातृ मातृ नेतृ शब्दानां प्रयोगं कुर्वन्तु। पितृ भ्रातृ मातृ शब्दको प्रयोग गर्नुहोस्। एतेषां शब्दानां प्रयोगं कुर्वन्तु।
भ्रातृः नाम युवराज अस्ति।
भ्रातुः कर्तुः जस्तो भ्रातृको भ्रातुः। भ्रातुः नाम युवराजः। मम भ्रातुः नाम युवराजः। मेरो दाजुको नाम युवराज हो। मम भ्रातुः नाम। उत्तमम्।
पितुः पार्श्वे अर्थं नास्ति।
पितुः पार्श्वे अर्थं नास्ति। भवान् अर्थोपार्जनं कृत्वा पित्रे ददातु।
गुरु नमो नमः।
नमो
मम मातृ नाम गोमा अस्ति।
मातुः।
मातु।
मम मातुः नाम गोमा अस्ति।
गोमा अस्ति।
पितुः नाम किम् अस्ति? भवतः पितुः नाम किम् अस्ति?
मम पितुः नाम भगीरथ अस्ति।
भगीरथः अस्ति। भवतः गुरोः नाम किम् अस्ति? भवतः गुरोः गृहं कुत्र अस्ति?
मम गुरोः नाम विमल अस्ति।
विमलः अस्ति।
मातॄणां वाक्यं कः शृणोति?
मम गुरोः नाम विमल अस्ति।
समीचीनं। मातृशब्दस्य बहुवचनं। समीचीनं। मातॄणां
वात्सल्यम् अनुपमम्।
मातॄणां वात्सल्यम् अनुपमम्।
राजनीतिक कर्तृणां स्यूत अस्ति। राजनीतिज्ञ कर्तृणां स्यूत अस्ति।
राजनैतिक कर्तॄणां
स्यूत अस्ति।
स्यूतः अस्ति। कीदृशं वाक्यम् उक्तवान्? अस्तु, एतादृशानां शब्दानाम् अभ्यासं वयं कृतवन्तः। गिरिः गिरेः गिर्योः गिरीणां, कविः कव्योः कवीनां, मुनिः मुन्योः मुनीनां। सबै रूप एकचोटि भन्न पर्छ है। आफ्नै मुखले बोलेको आफ्नै कानले सुन्ने गरी पढेपछि अनि बुद्धिस्थ हुन्छ है। वदतु, कः वक्तुम् इच्छति?
गावः जलं पिबन्ति हुन्छ गुरु।
रामः जलं पिबति। रामः जलं पिबति। अस्तु तर्हि
गावः गौ।
गावः, अस्तु, गावः जलं
गावः गौ भन्दैछ।
अस्तु, समीचीनं, हुन्छ हुन्छ। मैले त रामः सुनेछु हो।
गुरु,
गावः जलं पिबन्ति। उत्तमम्।
नेपालस्य नेतॄणां बुद्धि नास्ति।
नेपालस्य नेतॄणां बुद्धिः नास्ति। उत्तमं वाक्यं, शुद्धं वाक्यम्। अस्तु अस्तु, एतावत् अभ्यासं कृत्वा अग्रे गच्छामः किञ्चित्। समीचीनं।
अर्जुनस्य गुरु द्रोणाचार्य अस्ति।
समीचीनम्। अर्जुनस्य गुरुः द्रोणाचार्यः अस्ति।
गुरु नमो नमः।
नमो नमः।
किं जलं स्नानं कुर्वन्ति?
किं जलं स्नानं कुर्वन्ति? कीदृशं वाक्यम् उक्तवान्? कस्तो जलले नुहाउने भन्न खोज्नुभएको?
हजुर।
ए, कीदृश जलेन स्नानं करोति तद्भवति। कीदृशेन जलेन स्नानं करोति?
गुरु, कविस्य लेखने स्यूतः अस्ति।
कविस्य भएन नि देवीजी, कवेः गिरेः है। हरि कवि मुनि कवेः
हजुर।
कवेः लेखनी स्यूते अस्ति। कवेः कविः कवेः मुनिः मुनेः। फेरि भन्नु त, कविको भनेपछि मुनिको भन्नु त देवीजी।
कवेः लेखने स्यूतः अस्ति।
मुनि शब्दस्य प्रयोगं कुर्वन्तु। मुनेः आश्रमः कुत्र अस्ति?
मुनेः आश्रम अन्यत्र अस्ति।
मुनेः आश्रमः अन्यत्र अस्ति। ऋषेः नाम किं वदतु?
ऋषेः नाम विश्वामित्र अस्ति।
उत्तमं, बुझ्नुभयो नि। कविः कवेः, मुनिः मुनेः, गिरि गिरेः। प्रभोः नाम किम्?
प्रभुः नाम शङ्कर अस्ति।
प्रभोः नाम राम अस्ति।
प्रभोः नाम रामः अस्ति, शङ्करः अस्ति। उत्तमम्।
प्रभोः नाम शङ्करम् अस्ति।
प्रभोः नाम शङ्करः अस्ति, शिवः अस्ति। उत्तमम्।
प्रभोः नाम कृष्ण अस्ति।
प्रभोः नाम कृष्णः
प्रभोः भन्दाखेरि त दुईटा होला।
हजुर, प्रभोः
प्रभोः नाम शङ्कर विष्णु अस्ति।
प्रभूनां नामानि सन्ति, प्रभूनां नामानि बहूनि सन्ति। ठिक छ? अस्तु अस्तु। प्रभोः तत्र नाम रूप तस्य लीला तत्र अनेकानि भवन्ति, एकमात्रं
मधुनं स्वादिष्ट अस्ति।
प्रभु विभु अस्ति, भगवान् व्यापकः, सर्वव्यापकः, सर्वनियन्ता, सर्वकर्ता विद्यते। अतः तस्य नामानि अपि अनेकानि भवन्ति, तस्य लीलाः अनेकाः। समीचीनम् अस्तु। अग्रे गच्छामः, अग्रे नयामि वा किञ्चित्?
अग्रे चलामः, अग्रे चलामः,
अग्रे चलामः। ल अब एकछिन अब म मात्रै बोलेँ ल, अहं वदामि, भवन्तः शृण्वन्ति। माइक अफ गर्नु होला। अब एकछिन अहम् एकाकी वदामि। ल, गिरि शब्द, गुरु
गुरु शिक्षण उत्कृष्ट अस्ति।
अस्माकं भवताम् अभ्यासः उचितः अस्ति। समीचीनम्। अस्तु, अब फेरि म एकचोटि गएँ अगाडि, एकछिन श्रवण भक्ति गर्नुहोस् ल।
वारिण्याः द्रोणी पत्रु अस्ति हुन्छ गुरु?
हजुर, वदतु वदतु, उत्तमं वाक्यम् अस्ति।
त्यहाँबाट दुईटा उता निकाल।
भगिन्याः द्रोणी कीदृशी अस्ति? अस्तु, पुनः अहं वदामि, किञ्चित् अहं वदामि। अब एकछिन सुन्नु ल, श्रवण भक्ति।
द्रोणी भनेको
कीर्तनं विष्णु स्मरणं पादसेवनं नवधा भक्तिमा पहिलो श्रवण हो ल। ल, गणेशः गणेशस्य, सीता सीतायाः, पार्वती पार्वत्याः, वाहनं वाहनस्य इति वयं पठितवन्तः। द्विवचनं बहुवचनमपि ज्ञातवन्तः। यो कुरोलाई अलिक ध्यान दिएर पढ्ने है। तत्पश्चात केही पृथक शब्दहरू जस्तो गिरी, गुरु, कर्ता, वारी, मधु जस्ता शब्दानां कीदृशानि रूपाणि भवन्ति अथ च तेषां शब्दानां वाक्यप्रयोगे वयं कथं कुर्मः इति विषये किञ्चित् वयम् अभ्यासं कृतवन्तः। अधिक अभ्यासं भवन्तः पुनः कक्षानन्तरं भिडियो चित्रं श्रुत्वा भवन्तः करिष्यन्ति इति अहं कामये। यी शब्दको अभ्यास गर्नुहोला र रूपावली याद गर्नुहोला है। अग्रे किञ्चित् नयामि अहं। तत्र किञ्चित् अन्ये अपि शब्दाः सन्ति, जस्तै उच्चैः पठन्तु, यहाँ केही शब्दहरू दिइएको छ है।
अहं पठामि, तपाईहरू पनि आफू आफ्नो माइक अफ गरेर उच्चै भनेको ठुलो स्वरमा पढ्नु होला। आफ्नो मुखले बोलेको आफ्नो कानले सुन्न पर्छ। स्पष्टम? ल पठामः। आपत्काले बुद्धेः परीक्षा भवति। आपत्काले बुद्धेः परीक्षा भवति। आपतकालमा बुद्धिको परीक्षा हुन्छ। तत्र द्वयोः पंक्त्योः मध्ये स्थानं नास्ति। द्वयोः पंक्त्योः, पंक्ति शब्द, त्यहाँ दुईटा पंक्तिको बीचमा ठाउँ छैन। द्वयोः पंक्त्योः मध्ये स्थानं नास्ति। दुईटा पंक्ति माने लाइनहरूको बीचमा स्थान छैन। संस्कृते सूक्तीनां महत्त्वम् अस्ति। संस्कृतमा सूक्तिको महत्त्व छ। रज्जोः अग्रभागं गृह्णातु। रज्जोः, रज्जु भनेको डोरी, रज्जु भनेको डोरीको अग्रभागं गृह्णातु, अगाडिको भाग समाऊ भनौँ कसैले। आञ्जनेयस्य हन्वोः प्रहारः आसीत्। आञ्जनेयको हनुको प्रहार थियो है। तत्र धेनूनां समूहः तिष्ठति, त्यहाँ गाईहरूको समूह बस्दछ। वध्वाः आगमनेन गृहं सुशोभितम्। वध्वाः आगमनेन, बुहारीको आगमनले घर शोभायमान भयो। दशरथः वधूनां स्वागतं कृतवान्। दशरथले बुहारीहरूको स्वागत गर्नुभयो। गणेशः मातुः भक्तः। गणेश आमाका भक्त हुन्। गणेशः मातुः भक्तः, आमाको भक्त हुन्। मातॄणां वचनानि हिताय एव भवन्ति। आमाहरूका वचन हितका लागि नै हुन्छन्। मातॄणां वचनानि हिताय एव भवन्ति। आमाहरूको वचन हितका लागि नै हुन्छन्। अत्र 10 वाक्यानि, 10वटा वाक्य हामीले पढ्यौँ है। अत्र पुनः कतिपय नूतन शब्दानां प्रयोगः अत्र अभवत्। नयाँ शब्दको प्रयोग यहाँ भयो। र यी वाक्यलाई एतेषां वाक्यानां वारं वारं भवन्तः उच्चारणं कृत्वा पठन्तु। बार बार उच्चारण गरेर यी वाक्यहरूलाई हजुरहरूले दोहोऱ्याउनु हुनेछ, पढ्नुहुनेछ। अवधेयम, ध्यान दिनुपर्ने कुरो के छ त यहाँ? इदम अवधेयम, यो ध्यान दिनुपर्ने कुरो हो। के हो? एकवचनम, द्विवचनम, बहुवचनम। त यहाँ आएको मती शब्द, रज्जु, वधु, माता, यी शब्दहरू यहाँ परे है। त आपतकाले बुद्धि, मति, बुद्धि, शक्ति, भक्ति इत्यादि शब्दहरू जो इकारान्त त अन्तिममा हुने शब्द, तिन्नन्त शब्दहरू जो छन् तिनीहरूको रूप कस्तो हुन्छ त भन्दा मत्याह, मतेहे, दुईटा रूप हुन्छ है। मति भनेको बुद्धि नै हो। बुद्धिर्मनीषा धिषणा धी प्रज्ञा से मुषि मतिः। अमरकोशमा बताइएको छ, कोश पनि पढ्नुपर्छ हामीले बिस्तारै। त मति भनेको बुद्धि हो। यसको दुईटा रूप हुन्छ विकल्पले। मत्याह भनेको पनि बुद्धिको, मतेहे भनेको पनि बुद्धिको, मत्योह दुईटा बुद्धिको, मतीनाम बुद्धिहरूको। त्यसै गरेर बुद्धि शब्द गरौँ, बुद्ध्याह बुद्धेः, बुद्ध्योः बुद्धिनाम हो। रज्जुः भनेको डोरी, रज्जुआह रज्जुओः, रज्जोः रज्जुओः। यहाँ र यहाँ के फरक छ? यहाँ दुईटा ज छ, यहाँ व पनि छ, दुईटा ज अनि व, रज्जुओः हो, रज्जोः रज्जुओः। अनि बहुवचनमा रज्जु नाम डोरीहरूको, रज्जुआह एउटा डोरीको, रज्जोः एउटा डोरीको, जे दुईटामा एउटा भन्न पाइयो। त्यसो भए गुरु बोल्दा पालै पालो दुईटा भन्नुपर्छ? होइन, शास्त्रले दुईटा रूप बतायो, तपाईँले एउटा भनिदिए हुन्छ। ल, मत्याह भने पनि भयो, मते भने पनि भयो। र कसैले मत्या भन, होइन मते भन् भन्न चाहिँ मिलेन, दुईटै रूप हुन्छ भन्ने अर्थ हो। ल, त एकैचोटि दुईटै प्रयोग गर्ने होइन है। शास्त्रले चाहिँ हामीलाई समग्रमा निर्देशन गर्छ।
त रज्ज्वोः दुईटा डोरीको, रज्जूनाम धेरै डोरीहरूको। वधूः शब्द दीर्घ उकारान्त शब्द, बुहारी इति अस्य शब्दस्य अर्थः विद्यते। वध्वाः बुहारीको, वध्वोः डोरी बुहारीको, वधूनाम धेरै बुहारीहरूको। यो त पहिला पनि पढेको हामीले। माता मातुः आमाको, मात्रो डोरी आमाको, मातृणाम धेरै आमाहरूको, धेरै आमाहरूको। अत्र वाक्यानि वदन्ति वा एक दुईवटा? एतेषां मति रज्जु वधु मातृ शब्द प्रयोगं कृत्वा एतेषाम् अत्र 10 वाक्यानि अपि दृष्ट्वा एकम् एकं वाक्यानि वदन्ति चेत् वदन्तु। ल पालै पालो माइक अन गरेर फेरि अस्य विषये बोल्नु होला है। बोलेर माइक अफ गरिहाल्नु
के हो गुरु?
हजुर।
मातु वचनम् अमृत अस्ति।
मातुः वचनम् अमृतम् अस्ति। उत्तमम्।
वध्वा केशपाश सुन्दरम्।
उत्तमम् उत्तमम् उत्तमं वाक्यम् उत्तमं। केशपाश
गुरु 8 नम्बरको एउटा सोध्छु हजुर, यो दशरथेन अथवा दश भन्ने हुन्छ कि दशरथ नै त्यो पनि हुन्छ? दस दस त्यो 8 नम्बरको दशरथ वधूनाम स्वागतम कृतवान को ठाउँमा दशरथ अनि त्यो त्यो बाहेक पनि हुन्छ?
हुँदैन, हुँदैन है। त्यो बाहेक भयो भने वाक्यको स्वरूप बदलिन्छ। यो कर्तृवाच्य कर्मवाच्य भयो भने चाहिँ तपाईँले भन्न खोजेको खोजे जस्तो हुन सक्छ। दशरथेन वधूनाम स्वागतम कृतम गरियो भने कर्मवाच्य हुन्छ हो। ल ल यहाँ दशरथः कर्तृवाच्य हो है। ल कर्तृवाच्यमा कर्ताको प्रथमा विभक्ति। अग्रे वदन्तु।
नाम अमृता अस्तु।
वध्वाः नाम अमृता अस्ति।
अस्तु।
अस्ति।
अस्ति।
वध्वाः नाम अमृता अस्ति। उत्तमं। बुहारीको नाम अमृता हो। समीचीनम्, उत्तमम्।
अहं मात्रो एकल पुत्रः।
अहं मातुः एकपुत्रः। मातुः अथवा मात्रोः वा अस्तु तदपि भवितुं शक्नोति। मात्रोः भवान् एकः पुत्रः। समीचीनम्, उत्तमम्। उभयोः मात्रोः सेवां करोतु। अस्तु, अन्ये वदन्तु।
आपत्काले मति नास्ति।
आपत्काले मति नास्ति। कस्य मति नास्ति?
अहं।
मम अथवा अन्यस्य?
अन्यस्य।
अस्य शत्रोः वा? शत्रोः मति नास्ति वा? शत्रु शब्द पनि उकारान्त है। शत्रोः।
वयं गुरुजी, वयं मतिनाम अस्ति।
वयं मतीनां
अस्ति
नास्ति अस्ति।
अस्ति
वध्वा
वयं अस्माकं गर्नु ल।
जनिनम्।
अस्माकं।
यहाँ अहिले म अलिकति शब्द थप्छु ल। यहाँ के थप्छु भने उहाँले सम्झाउनु भयो, मम
यदि मत्या विमूढ भवति तदा कार्य न कर्तुं शक्नुमः।
यदि मति विमूढः भवति चेत् कार्यं कर्तुं न शक्नुमः अथवा कार्याणि कर्तुं न शक्नुमः। ल अस्माकं, ल मम मेरो षष्ठीमा है, अहमको षष्ठीमा मम, आवयो हामी दुईजनाको, अस्माकं हाम्रो। लु वदन्तु। मम आवयो अस्माकं भनेको हाम्रो। अस्माकं राष्ट्रे किं किम् अस्ति किं किं नास्ति, अस्माकं चिन्तनं कीदृशम् अस्ति। मम मेरो, आवयो हामी दुईको, अस्माकं हाम्रो। अस्माकं भाषा संस्कृतम्, अस्माकं संस्कृतिः उत्तमा अस्ति।
अस्माकं शरीरस्य प्रमुख अङ्गं मतिः वर्तते।
अस्माकं शरीरस्य प्रमुखम् अङ्गं मतिः विद्यते। उत्तमम्।
अस्माकंको मिनिङ के हो सर?
अस्माकं भनेको
अस्माकं चिन्तनं शुद्धि नास्ति।
अस्माकं चिन्तने।
अस्माकं
आवयोको अर्थ के हुन्छ सर?
हजुर,
मति असल अस्ति।
आवयो।
आवयो हामी दुईको, मम मेरो, आवयो हो तपाईँ र मेरो, हामी दुईको, अस्माकं हाम्रो।
अस्माकं मति।
लु वदन्तु वाक्यानि वदन्तु।
गुरुदेव,
वदतु वदतु, अहं शृण्वन् अस्मि।
अस्माकं मति असल अस्ति।
अस्माकं मतिः सम्यक् अस्ति।
आवयो काष्ठमण्डप नगर गच्छामि।
सम्यक्
आवयो राष्ट्रमा कानुन नास्ति।
आवयो
अस्माकं देशः नेपालः।
अस्माकं राष्ट्रे न्याय्यं नास्ति।
कत्रु अस्ति।
गुरु, अस्माकं देशः नेपालः।
आवयो सीता कत्रु।
उत्तमम्। अस्माकं देशः नेपालः। उत्तमम्। पालै पालो भन्नु ल, क्रमेण
गुरु
अस्माकं
वदन्तु।
आवयो काष्ठमण्डप नगर गच्छामि।
नगरे न्यायं परन्तु न्यायं न भवति।
आवयोः
आवयोः स्यूतः कत्रु अस्ति।
गुरु, यो संस्कृतको सेन्टेन्समा इङ्ग्लिसमा जस्तो सब्जेक्ट भर्ब अब्जेक्ट जस्तो संस्कृतमा के हुन्छ गुरु?
कर्ता कर्म क्रिया।
कर्ता कर्म क्रिया।
मम द्वौ मात्रो अस्ति।
कर्ता कर्म क्रिया।
कर्ता सब्जेक्ट, कर्ता सब्जेक्ट,
बालकः, हेर्नु है साथी, विद्यालयं
गुरु, अस्माकं पुस्तकः कुत्र अस्ति?
गच्छति। अस्माकं पुस्तकं कुत्र अस्ति? हाम्रो किताब कहाँ छ? उत्तमम्। सामान्यतया सर अङ्ग्रेजीमा जस्तो बालकः विद्यालयं गच्छति, बालकः गच्छति क्रिया, क गच्छति बालकः गच्छति, बालकः कर्ता, कं गच्छति विद्यालयं गच्छति कर्म।
बालकः विद्यालयं गच्छति।
अब यसलाई के भन्नुहुन्छ? कर्ता कर्म क्रिया।
सब्जेक्ट अब्जेक्ट र भर्ब भयो होइन सर? गुरु,
सामान्यतया यस्तो हुन्छ।
सब्जेक्ट भर्ब, सब्जेक्ट अब्जेक्ट र भर्ब भयो है।
अब संस्कृतमा चाहिँ फेरि बिग्रिँदैन यसो गर्दा पनि। गच्छति बालकः विद्यालयं भन्यो भने पनि बिग्रिँदैन है,
ए
बुझ्नु हो?
बुझ्यो। अनि बालक गच्छति विद्यालय चाहिँ हुँदैन।
अङ्ग्रेजीमा त बिग्रिन्छ नि। बालकः गच्छति विद्यालय, सामान्य चाहिँ बालकः विद्यालयं गच्छति हो। गच्छति बालक विद्यालयमको पनि अन्वय गर्दा बालकः विद्यालयं गच्छति अन्वय हुन्छ। त्यही भएर जता जता लेख्दा पनि संस्कृतमा बिग्रिँदैन, अर्थबोध हुन्छ, त्यस्तो भाषा।
गुरु तुभ्य अथवा तुभ्यम,
नर्मली चाहिँ भर्ब लास्टमा भयो होइन गुरु?
ल यसलाई मैले अहिले अल्मल्याइन है, यो विषयान्तर भयो। ल मम मेरो, आवयो हामी दुईजनाको, अस्माकम हाम्रो।
तुभ्य अथवा तुभ्यम पनि गुरु तुभ्य अथवा तुभ्यम पनि सुनिन्छ तपाईँ अथवा केमा हुन्छ यो?
ए त्यो चाहिँ कस्तो भने तुभ्यम भनेको चाहिँ चतुर्थी विभक्ति हो, तपाईँलाई भनेको नि। अहम तुभ्यम पुस्तकम ददामि, चतुर्थी अगाडि आउँछ, पिर नमान्नु न।
गुरुदेव गर्दछु भन्नु पर्यो भने के हुन्छ?
करोमि,
करोमि।
अहम कार्यम करोमि, म कार्य गर्दछु।
गुरु नमो नमः। मम द्वौ मात्रो अस्ति।
वदतु। मम द्वौ मात्रो अस्ति। उत्तमम्।
तुभ्यम अहम सम्पर्ददे भनेको हुन्छ। कतिपय ठाउँमा एकजना दुईजना बढी धेरै हुन्छ।
गुरु, एतत् मत्यः कर्मः नास्ति।
सङ्कल्पमा नि तुभ्यम अहम सम्प्रददे, तिमीलाई म दिन्छु भनेको।
गुरु, एतत् मत्यः कर्म नास्ति।
दुईजना तिनजना भयो भने के भन्ने गुरु? विधिकर्ता दुई तिनजना भयो भने के भन्ने?
अहमको ठाउँमा वयम सम्प्रदद्महे भन्ने,
गुरु, आवयो
तुभ्यम वयम सम्प्रदद्महे भन्ने है।
उद्यानं गच्छन्ति।
ल
अहं नित्यं पूजा करोमि।
समीचीन। पूजां करोमि। ल अग्रे नयामी, अलिकति अगाडि लगेँ मैले। ल षष्ठी विभक्तिमा अब को भन्ने अर्थमा नै सर्वनामको अभ्यास। सर्वनाम जस्तो सर्वनाम भनेको स तौते पढ्यौँ नि अस्ति हामीले, स तौते, एषा एतौ एते, तत्ते तानि, यी त नामको साटो रामको साटो स भनेको हो नि त, हो त। तेषां किं भवति इति विषये इदानीं वयं पठामः। समीचीनं। ल एकछिन म बोलेँ 5 मिनट, ल ध्यानेन शृण्वन्तु, अनि तपाईँहरूले बोल्नुपर्छ फेरि पुनः। षष्ठी विभक्तौ को भन्ने अर्थमा नै सर्वनाम शब्दानां प्रयोगः। सर्वनाम इति कथनेन सर्वनाम भन्नाले नाम्नः थाने प्रयुज्यते, नामको सट्टा प्रयोग हुने। एतस्य नाम शिवराजः, सः शिवराजः एतस्य नाम शिवराज, यसको अथवा यिनको नाम शिवराज हो। एतस्याः नाम मीराबाई। एतस्य पुल्लिङ्गमा, एतस्याः स्त्रीलिङ्गमा हो। स्पष्टम। एतस्य नाम रामायणम, यो पुस्तकको यसको नाम रामायण हो। ठिक छ। अब हेर्नु है, यहाँ दियो एतत् शब्द, एतत्को अर्थ यो, पूर्वमपि वयं पठितवन्तः, अगाडि पनि हामीले पढेका हौँ। एतत्को अर्थ यो। पुलिङ्गे नपुंसक लिङ्गे छ, पुलिङ्ग र नपुंसक दुईटै लिङ्गमा के हुन्छ? एतस्य, एतयोः, एतेषाम्। एतस्य यसको, एतयोः यी दुईको, एतेषाम् यिनीहरूको। स्पष्टम? एतस्य यसको, एतयो यी दुईको, एतेषाम् यिनीहरूको। एतत् शब्द स्त्रीलिङ्गे, स्त्रीलिङ्गमा एतस्याः यिनको, कुनै देवीलाई भन्नु पर्यो भने एतस्याः, एतयोः, एतासाम् यिनको, यी दुईको, यिनीहरूको। तत् शब्द पुलिङ्गे, तत् शब्दको पुलिङ्ग र नपुंसक लिङ्गमा है, तस्य त्यसको, तयोः ती दुईको, तेषां तिनीहरूको। ठिक छ। पुलिङ्ग र नपुंसकमा तस्य त्यसको, तस्य नाम किम, त्यसको नाम के हो हैन, तयोः कार्यं किम अस्ति, ती जोडाको काम के छ, तेषां विषये वदामि, तिनीहरूको विषयमा बोल्छु, एवं प्रकारेण। अस्तु, तत् शब्दको स्त्रीलिङ्गमा तस्याः तयोः तासां, तस्याः तिनको, तयोः ती दुईको, तासां तिनीहरूको। तासां मध्ये द्वयोर्द्वयोः, श्रीमद्भागवते दशम स्कन्धे तासां मध्ये ती देवीहरूको मध्येमा दुई दुईजनाको मध्येमा भगवान आउनुभयो इति। अस्मत् शब्द त्रिषु लिङ्गेषु, अस्मत् शब्दको चाहिँ तिनै लिङ्गमा मम आवयोः अस्माकं यही हुन्छ। मम भनेको मेरो भन्ने अर्थमा तिनै लिङ्गमा के हुन्छ? मम मेरो, आवयो हामी दुईको, अस्माकं हाम्रो। अघि मैले माथि लेखेँ। युष्मत् शब्द तपाईँ भन्ने शब्दको, तपाईँ या तिमी भन्नेको तिनै लिङ्गमा तव तपाईँको, तिम्रो, युवयोः तपाईँको, तपाईँ तिमीहरू तिमी दुईको, युष्माकं हो तपाईँहरूको। युष्माकं अस्माकन्तु विशिष्टाये तान्निबोध द्विजोत्तम, भगवद्गीता एक अध्यायमा अस्माकं हाम्रो। ल, अब एतेषां सर्वनाम शब्दानां प्रयोगं कृत्वा वाक्यं वदन्ति वा? एतस्य नाम रमेशः। तेषां बुद्धिः नास्ति, तिनीहरूको बुद्धि छैन। तस्य बालकस्य कार्यं किम् अस्ति? तस्याः नाम सविता। मम संस्कृतपठने रुचिः अस्ति। तव कार्यं किम्? एवं प्रकारेण यसरी वाक्य बोल्नुहोस् त लु, पालै पालो माइक अन गरेर।
गुरुदेव, एतस्य नाम शिवराज भन्दा यसको नाम शिवराज हो, यसको ठाउँमा उहाँको भन्दा के हुन्छ?
तस्य, एतस्य यसको, तस्य नाम शिवराजः।
यसको नाम भन्दा चाहिँ अलि त्यो अचल वस्तुलाई निर्जीव वस्तुलाई भने जस्तो भयो कि?
होइन नि, भएन नि हजुर। तपाईँ मेरो छेउमा हुनुहुन्छ भने अस्य एतस्य नाम, छेउमा भएकोलाई एतत् शब्द, पर भएकोलाई तत्।
ए
सुरुमै पढेको होइन त, सह एषः, छेउमा भएको एष, पर भएको स, त्यसको षष्ठीमा
एतस्य नाम वाल्मीकि अस्तु।
अस्ति,
अस्ति,
अस्तु होइन है, अस्ति। उत्तमम्। अन्य वदन्तु।
एतस्य नाम राम अस्ति।
एतस्य नाम राम अस्ति।
तयो अवस्था विद्रूपं दृश्यते।
तयोः अवस्था
एतस्य नाम सुरक्षा अस्ति।
एतस्याः नाम सुरक्षा अस्ति। समीचीनं, सत्यं।
तयो कन्याया सुन्दरम् अस्ति।
तयोः
कन्याया सुन्दरम्
कन्योः इति कन्योः रूपं सुन्दरम्।
कन्योः रूपं सुन्दरम्।
तयोः कन्योः रूपं सुन्दरम्।
तस्याः नाम भगवती अस्ति।
तस्याः नाम भगवती अस्ति। सुन्दरम्।
अस्माकं कृष्णस्य दासानुदासः।
लेखनी नास्ति।
अस्माकम् अहम् इति वक्तव्यं तत्र महोदय। अहं कृष्णस्य दासानुदासः अस्मि।
लेखनी नास्ति।
हो, अस्माकं कार्यं कृष्णस्य दासत्वं। हो, अस्माकं कार्यं कृष्णस्य सेवा। अस्माकं जीवनं
कृष्णस्य देवस्य सेवा।
अस्माकं जीवनं कृष्णस्य कृते। हो, अस्माकं जीवनं संस्कृतस्य कृते।
एतस्य बालिके वाणी मधुर अस्ति।
एतस्याः बालिकायाः वाणी मधुरा अस्ति। उत्तमम्।
युष्माकं गृहाणं कुत्र अस्ति?
युष्माकं गृहाणि कुत्र अस्ति, कुत्र सन्ति? समीचीनम्।
एतयो पोखरां गच्छामि।
एतयोः पोखरां भवति वा?
गच्छन्ति। एतयो पोखरा गच्छामि हुन्छ कि गच्छन्ति हुन्छ गुरुदेव?
त्यो भएन नि हजुर।
यिनीहरू पोखरा जान्छन् हुँदैन, गच्छन्ति।
ए त्यो त प्रथमा भयो नि प्रभु। एते एषः एतौ एते पोखरां गच्छन्ति, यिनीहरू पोखरा हो, त्यो प्रथमा भयो। एते पोखरां गच्छन्ति भन्न खोज्नु भएको। त्यहाँ एतयो कहाँ आयो त त्यहाँ?
ए नपुंसक पुलिङ्ग र नपुंसक लिङ्गमा यिनीहरू भन्ने अर्थमा आउँदैन र गुरुदेव द्विवचनमा?
यी दुई भन्ने हो।
यी दुई।
होइन, यस्तो भयो नि हजुर, तपाईँले पोखराम गच्छन्ति भन्दा ध्यान दिनु है ल, यिनीहरू पोखरा जान्छन् भन्ने भयो नि त। यिनीहरू को भन्दैछौँ हामी यहाँ षष्ठीमा, यसको यी दुईको यिनीहरू को भन्दैछौँ हो। एते पोखराम गच्छन्ति हो, एतेषां कार्यम् अस्ति। किमर्थं गच्छन्ति, किन जान्छन् भन्दा एतेषां कार्यम् अस्ति, यिनीहरूको काम छ इति वक्तुं शक्यते।
सर एतयो गृहकार्य बहु अस्ति हुन्छ सर?
एतयोः गृहकार्यं बहु अस्ति, दुई केटाको अथवा दुईजनाको गृहकार्य थुप्रो छ। उत्तमं वाक्यम्। एतयोः गृहकार्यं बहु अस्ति, शीघ्रं कुर्वन्तु।
युष्माकं नित्यकर्म कोलाहल कृत अस्ति।
युष्माकं नित्यकर्म कोलाहलम् अस्ति।
एतयो गौशालाः गौ अस्ति।
एतयोः गौशालायां गौ अस्ति।
गुरु तव भनेको के हो? तव भनेको?
तव भनेको तिम्रो, तपाईको, तेरो।
अस्माकं शरीरस्य कार्य।
तव तव नाम कृष्ण।
तव नाम कृष्ण, तव नाम किम? तव नाम कृष्ण। उत्तमम्।
तेषाम् अजा दुर्वां खादति।
तेषाम् अजा दुर्वां खादति। उत्तमम्, समीचीनम्।
तव उद्यानं फलं फलति हुन्छ सर?
तव उद्याने फलम् अस्ति। ठिक छ, फलं फलति हुन्छ नि। वदन्तु।
उत्तमम् अस्ति। अस्माकं तः उत्तमम् अस्ति।
अस्माकं शरीरस्य कार्य स्वजीवनं कल्याणं कृते अस्ति।
अस्माकं शरीरस्य कार्यं कल्याणसाधनम् अस्ति। उत्तमम्, उत्तमं वाक्यम्।
युष्माकम् असल कर्म करोति।
युष्माकम् असल कार्यम् अस्ति।
अस्ति।
सम्यक् कार्यं वदन्तु। असल इति तत्र संस्कृते न भवति। युष्माकं सम्यक् कार्यम् अस्ति, तपाईँहरूको राम्रो कार्य छ। उत्तमम्।
अस्माकं महाविद्यालये पठति।
अस्माकं महाविद्यालयः सरस्वती नगरे अस्ति। अस्माकं भनेको हाम्रो, अस्माकं महाविद्यालयः सरस्वती नगरे अस्ति।
मम मेरो, अवयो हामी दुईजनाको, अस्माकं हाम्रो। स्पष्टम्?
अस्माकं गृह काभ्रेपलाञ्चोक अस्ति।
उत्तमम्। अस्माकं गृहं काभ्रेपलाञ्चोके अस्ति। समीचीनम्, उत्तमम्, मधुरम्। अस्तु तर्हि अद्य एतावत् अभ्यासं कुर्मः वा? अस्तु।
सुभाषितम्, एकं सुभाषितं।
नववादनः समयः, सुभाषितं पठामः। एकं सुभाषितम् अहं स्वीकरोमि। कुरो बुद्धि बुझियो नि होइन? षष्ठीको बृहत् अभ्यास गऱ्यौँ, धेरैवटा उपक्रम मैले आज दिएँ हजुरहरूलाई। एतेषाम् अभ्यासं कुर्वन्तु, खुब दोहोऱ्याएर भिडियो हेर्नुहोला है हजुरहरू। अनन्तरं रूपावली अभ्यासं कुर्वन्तु, वाक्यरचना कार्यं कुर्वन्तु। एकं सुभाषितं पठामः। अद्य षष्ठी विभक्ति अस्ति, षष्ठी विभक्ति एव स्वीकुर्मः। समीचीनं।
सर एउटा कुरा भन्न मिल्छ? मेरो आज फर्स्ट दिन हो कि, अनि मैले अगाडिको क्लास कभर गर्न सक्छ त सर?
एकदम सक्नुहुन्छ हजुरले। सबै दिनको क्लासहरू भिडियो रेकर्डेड छ। त्यो चाहिँ हाम्रो डिस्कस ग्रुप भनेर छ नि एउटा, त्यहाँनिर लिङ्कहरू दिइएको छ ल, त्यहाँबाट हजुरले हेर्नुहोला अथवा ग्रुपका साथीहरूले उहाँलाई सहयोग गरिदिनु होला, भिडियो पठाइदिनु होला है। हुन्छ, सक्नुहुन्छ। सुरुदेखिको हजुरले दिनमा 1 घन्टा छुट्याएर सुन्नु न ल, पुरा कभर हुन्छ, नबुझेको सोध्न मिल्छ ल। ल कसैको केही प्रश्न लिउँ पहिला म, 5 मिनट केही छ आज?
मया निद्रा देवी बोलायति।
निद्रा देवी आह्वयति वा? अस्तु अस्तु, भनेपछि लगभग प्रश्नहरू सकिँदै गयो तपाईँहरूको भन्ने मैले बुझेँ। के नगर्नु भने नि अरूतिर ध्यान नदिनु ल, जे पढिन्छ त्यसैलाई अभ्यास गर्दै जानु। यत् पठामः तस्य अभ्यासं कुर्वन्तु।
गुरु नमो नमः।
हजुर नमो नमः।
यो हजुर, यो किताबको अगाडिको फोटो हेर्न पाए हुन्थ्यो। जिल्ला किताब किन्न गएको पाइएन।
ए यस्तो त्यो किताब छैन हजुर, यो किताब बजारमा पाउने किताब होइन, हामीले यो अर्कै फाइलबाट प्रयोग गर्छौँ होइन। यो हाम्रो बजारमा नभएको। रत्न पुस्तक भण्डारमा जानुहोस् त, त्यहाँ केही अभ्यास पुस्तक मिल्छ।
रत्न पुस्तक भण्डारको त लिएर आइसकेँ मैले।
ए अब अरू नखोज्नुहोस्, किताबमा उल्झिन्छ, पुस्तकमा धेरै ज्ञान छ तर हामीलाई गुरु बिना प्राप्त हुँदैन। र यो पढेकोलाई ध्यान दिउँ, अरू बुझिँदै जाइन्छ।
गुरु यो भूषणम भनेको गहना हो त?
म आउँदैछु ल, अर्थ आउँदैछु।
गुरु म यहाँ बाहिर पढ्नु पऱ्यो कि गुरु, मेरो एउटा साथीलाई।
लु भन्नु
गुरु।
हजुर
यो शब्दहरू चाहिँ ग्रुपमा हालिदिँदै गर्नु है।
आज थुप्रो हालिदिएको छु, हेर्नुभयो दृष्टवान।
हेरे पनि प्रिन्ट आउट गरेर राखी पनि सके।
दृष्टवान गुरु, दृष्टवान गुरु।
ल ल अहं विषय गच्छामि।
गुरु
हस्तस्य भूषणं दानं।
संस्कृत भाषा पनि अपडेट हुन्छ गुरु?
हुन्छ हजुर, हुन्छ
गुरु। हजुरले जुन किताबबाट पढाउँदै हुन्छ नि त्यसलाई पिडिएफ बनाएर हाल्न मिल्दैन?
होइन होइन, संस्कृत भाषा क्या आधुनिक संस्कृत भाषा
मैले पढाएकै तपाईँहरूलाई त्यही प्रिन्ट गरे हुन्छ है। हामीले विभिन्न किताबबाट गरेका हुन्छौँ, त्यस्तो एउटा किताब हुँदैन के, अनेक सन्दर्भ हुन्छ पढाएको विषयमा।
त्यही त भनेको गुरु, हजुरले जुन जुन पढाउनुहुन्छ नि त्यसको एउटा त्यो बनाएर हालिदिन मिल्दैन भनेको।
यही त भयो नि, मैले पढाएर हालेको यी नै भएन यी।
त्यो त भयो नि, अब यसैको एउटा किताब जस्तो बनाएर हामीले अब प्रिन्ट आउट गरेर किताब बनाएर राख्यो भने
अहिले बन्दैन प्रभु, त्यो कक्षाको अन्तिममा बन्न सक्ला। अहिले त क्लासै तपाईँको भर्खर यहाँ पुग्दैछ, कसरी प्रिन्ट बन्छ? त्यो त डेली बनाउनु पर्छ।
गुरु
दैनिक प्रिन्ट गरेर राख्दा चाहिँ भयो।
स्क्रिनसट गर्दै प्रिन्ट गर्दै राख्नु न हजुर।
चिन्ता न, यो पढ्दै जाउँ न।
सबै टाइप गरेर बनाउनु भएको छ। अन्तिममा हाम्रो क्लास सिद्धिसकेपछि त्यहाँ ग्रुपमा हालिदिनुहुन्छ अनि आफू आफूले निकालेर प्रिन्ट गर्ने भइहाल्यो।
प्रिन्ट गर्ने ल, कुरो बुझ्नुभयो नि उहाँले। अहिले त डेली बनिन्छ यो। अब म तपाईँलाई यो यहीँ छँदैछ प्रत्येक दिनको भिडियोमा, र पढेकोलाई तयारी गर्नुपर्छ हजुरले है। ल, हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं। श्रोत्रस्य भूषणं शास्त्रं।
गुरु वन्दना पनि यसो सिकाइदिनु भएको हुन्थ्यो।
अद्य श्वः। समीचीनं। श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम्।
हस्तस्य भूषणं दानं।
तपाईहरुले चाहिँ यो लाइन तल लेख्नु है, मैले मेरो चाहिँ यही अट्छ, कपीमा अट्दैन।
हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोतस्य भूषणं शास्त्रं भूषणैः प्रयोजनम्।
श्रोत्रस्य भूषणं शास्त्रं प्रयोजन। षष्ठी विभक्ति हो, पढिरहेको प्रसङ्ग। हस्तस्य भूषणम, यसले तलै आउन मन गर्यो।
हातको आभूषण दान हो।
हस्तस्य भूषणं दानम,
हातको आभूषण दान हो।
हस्तस्य भूषणं दानम सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं प्रयोजनम्।
हातको गहना दान।
हातको भूषण के हो?
के प्रयोजन? दान दान हो।
दान हो गुरु, दान।
दान हो। ल,
कण्ठस्य भूषण अनि कण्ठको शोभा,
भाषार्थः, अहं भाषार्थं लिखामि।
कण्ठको भूषण सत्य हो, आभूषण सत्य हो, श्रोताको आभूषण सत्य हो।
हस्तस्य भूषणं हात
कस्तो डिस्टर्ब गरेको रहेछ।
हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणम्।
भूषण दानम
सर यो भूषण चाहिँ गहना हो सर?
दान। भूषण भनेको गहना। भूषणको पनि यहाँ मैले हातको भूषणको ठाउँमा गहना लेख्छु ल, गहना। ल ल, हातको शोभा चाहिँ नि चुरा होइन है मातेहरू, हातको शोभा भनेको दान हो, कसैलाई दिनुहोस् हातको शोभा हुन्छ भन्छ शास्त्रले।
शोभा ठिक छ, शोभा हो।
ल
हो।
अब कण्ठस्य भूषणम, अब कानको शोभा गहना के हो त?
कण्ठस्य भूषणं सत्यं कण्ठस्य भूषणं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य
सुनका हार उहरू हो नि त। सत्यम
कर्ण हो कि कण्ठ गुरु?
श्रोतस्य भूषणं
सत्यम कण्ठस्य, अरे क्षम्यता, मैले यहाँ कानको लेखेको छु।
कण्ठ, कण्ठ स्य भूषण।
कण्ठको, कण्ठ भनेको घाँटी है,
कण्ठ भन्नुभएको
घाँटी हो।
कण्ठ भनेको घाँटी हो।
कण्ठको शोभा के हो? सत्य हो।
घाँटीको शोभा,
सत्य बोल्नु चाहिँ कहाँ घाँटीको शोभा हो है, हिराको हार लाउनु शोभा होइन नि भन्छ शास्त्रले।
गला, गला अथवा घाँटी, गला भनेको
ल,
गलाको शोभा हो।
गलाको शोभा सत्य हो, सुनका सिक्री होइनन्। श्रोत्रस्य
भूषणम शास्त्रम, अब शास्त्र सुन्नु चाहिँ अब कानको शोभा हो।
कानको शोभा के हो?
शास्त्र सुन्नु,
शास्त्रको श्रवण गर्नु।
सर यो कण्ठ भनेको कान हो सर?
होइन, गला, गला।
कण्ठ भनेको घाँटी हो, घाँटी, गला,
कान होइन, घाँटी।
कण्ठ भनेको
गला वा घाँटी।
घाँटी।
तपाईँको रुद्रघण्टी हो।
कण्ठलाई यहाँ म ब्राकेटमा गला लेखेँ। ल, बुझ्नुभयो अब?
घाँटी।
रुद्र घन्टीको काम।
र शास्त्रम शास्त्र श्रवण गर्नु हो। अरू
भूषणै भनेको गहनै भनेको होला होइन गुरु?
अरू आभू लेख्दैछु।
भूषण अरू गहनाको के काम छ र भने?
अरू आभूषणहरूको
के काम?
के प्रयोजन छ र भन्छन् कुनै ऋषि नि। ल, भूषणैः किं प्रयोजनम साथी हो। अरू विभिन्न
भूषणै ते ह्रस्व हो गुरु, भूषणै ते।
भूषणैः।
त्यो चाहिँ ह्रस्व हो।
अरू गहना, अरू गहना।
होइन होइन, भू दीर्घै हो, यहाँ टाइपमा दोष भएको हो, डाइरेक्ट यहाँ एडिट गरिएको छैन, डाइरेक्ट
ए।
दीर्घै हो
लेखिरहेछ नि। तपाईँहरू हेर्दै हुनुहुन्छ नि, म डाइरेक्ट लेखिरहेको छु है। यसको अब
हजुर।
हो गुरु हो।
पिडिएफ पहिले कसरी दिनु मैले? ल,
टाइप राम्रो रहेछ गुरु।
कति राम्रो सुभाषित छ यो।
यो सुभाषितमलाई एकदम पान गर्नु ल, हजुरहरूले याद गर्नु होला। हेर्नु त, हस्तस्य भूषणम दानम, हातको भूषण भनेको त दान हो, अर्थ होइन। सत्यम कण्ठस्य भूषणम, सत्य बोल्नु नै गलाको शोभा हो। घाँटीमा सुनका सिक्री लाएर उसलाई ढाँट्छ, ठग्छ र मिथ्यावादम करोति, हिंसां करोति चेत् किं प्रयोजनम। श्रोत्रस्य श्रोत्र इन्द्रियस्य कर्णस्य भूषणम आभूषणम शास्त्रम अस्ति, कानको शोभा शास्त्रम अस्ति। विभिन्न कुण्डलादीनां धारणं शोभा नास्ति। भूषणैः किं प्रयोजनम्? अरू विविध सांसारिक भूषणले के प्रयोजन छ भनौँ। ल, म श्लोकलाई दुई तीन खेप भन्छु, हजुरहरूले दोहोऱ्याउनु होला है।
सर, यो कुन शास्त्रबाट आएको हो यो?
त्यसपछि अब म एकछिन यो सुभाषितम
सर, यो कुन शास्त्रको हो? होइन होइन, त्यो नीतिशास्त्र त्यस्तो आउँछ नि, चाणक्य नीति।
त्यस्तै हो, त्यस्तै हो।
नीतिशास्त्रम भनेर यो यहीको भन्ने हुँदैन, सुभाषित भण्डागारमा प्राप्त हुन्छ। नीतिशास्त्रम लेख्नुहोस् न ल। ल, नीतिशास्त्रम। म तीन खेप भन्छु, तपाईँहरू एकदम सुन्ने अनि म तपाईँहरूको सुन्छु ल। भवताम अनन्तरम अहं शृणोमि। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम्। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम्। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम्। ल, षष्ठी विभक्ति हामीले पढ्यौँ, को को को, त्यसको हामीले सुभाषितम। अस्तु वदन्तु इदानीं, पालै पालो बोल्नु होला, सुभाषित भन्दै प्रस्थान गर्दै गर्न सक्नुहुनेछ।
हस्तस्य भूषणं दानं हस्तस्य भूषणं
क्रमेण वदन्तु।
हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं
किं प्रयोजनम्।
हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं प्रयोजनम्।
हस्तस्य भूषणं भूषणं श्रोत्रस्य भूषणं शास्त्रं
समीचीनं। समीचीनं।
हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं प्रयोजनम्।
श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं प्रयोजनम्।
एउटा चाहिँ माइक अफ गरिदिनु न।
श्रोत्रस्य भूषणं शास्त्रे भूषणैः किं
श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं
भूषणैः किं प्रयोजनम्। समीचीनम्।
हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोतस्य भूषणं शास्त्रं भूषणैः कि प्रयोजनम्।
उत्तमम्।
यो अन्त्यमा गुरु भूषणै किम प्रयोजनम भनेर सोधे, प्रश्न गरेको गुरु यो।
के प्रयोजन छ र विभिन्न भूषणहरूको यी सुन चाँदी हिरा मोती कुण्डल मालाको के प्रयोजन छ र? खासमा प्रयोजन त दानको छ नि, सत्यताको छ नि भनेको।
अरू किन चाहियो र भनेको।
अरू किन चाहियो र?
श्रोत्रस्य भूषणं शास्त्रं भूषणै किं प्रयोजनम्।
यो त अनुष्टुप छन्द रहेछ गुरु।
अनुष्टुप छन्द, हजुरले त छन्द पनि पढ्नु भएको रहेछ पहिले।
हजुर हजुर।
गुरु नेपालीमा भनौँ यसलाई?
भनौँ न हजुर।
गुरु हामीले पढ्दै पढेको मान्छेले चाहिँ सही
भूषण कानको शास्त्र शोभा हो गहना अन्य के छ र?
अत्तरिका उत्तमम्। उहाँ कवि अति अस्ति अस्माकं पार्श्वे एकः कविवर्यस्य धन्यवादः।
श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः कि प्रयोजनम्।
भूषणै किं प्रयोजनम्। त्यो हजुरले इदानीं नेपाली भाषायाम् उक्तवान्, त्यो अहिले बनाउनु भएको कि तपाईँसँग कतैबाट थियो?
कस्तो राम्रो, तुरुन्तै बनाउनुहुन्छ उहाँले त।
अहिले बनाएको हो गुरु।
आहा, उत्तमं, समीचीनं।
उहाँ त आशु कवि नै होला।
आशु कवि हुनुहुँदो रहेछ हजुर। ल, दिनै पछि तपाईँले के गर्ने भने नि नेपालीमा लेख्दै जाने अनि पछि ग्रुपमा हाल्नुपर्छ है।
भूषणै किं प्रयोजनम्।
हिजोको पनि लेखेको छु गुरु मैले।
हिजोको सुनौँ
त्यो माथि चाहिँ संस्कृत र तल चाहिँ त्यसैको नेपालीमा लेखिदिनु भयो भने झन् सजिलो हुन्थ्यो।
उहाँले लेख्नुहुन्छ, अब त्यो चाहिँ मेरो कार्य भएन है।
होइन, उहाँलाई भनेको मैले, उहाँलाई अनुरोध गरेको।
ए ए अनुरोध।
ए
अस्तु कविजी, तत् कार्यं भवान् करोतु।
सकियो भनेको भने हजुर।
कवेः कार्यं, कविको काम, कवेः कार्यं।
कवेः कार्यं कुर्वन्ति। गुरु, अब हामीले यो संस्कृतै नजानेको मान्छेले यो सार र सुर र लयमा कसरी पढ्न सकिन्छ?
अस्तु। ए पढिहालिन्छ नि, जन्मिँदै कसैले जान्दैन, पढ्दै गएपछि जानिन्छ।
त्यही त, जान्न त जान्दैन, त्यही पनि हामी त अब त्यो संस्कृतलाई चाहिँ सही तरिकाले राम्रो तरिकाले उच्चारण गर्न पाए हुन्थ्यो भन्ने छ नि।
शनै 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 सकिन्छ है,
शनैः शनैः भवति, शनैः शनैः भवति। म भएपछि तपाईँहरूले सकिहाल्नुहुन्छ नि, त्यत्र किमपि चिन्ता नास्ति। हो, सक्दै गइन्छ।
तर मेहनत चाहिँ गर्नुपर्छ है।
किञ्चित परिश्रमं कुर्वन्तु।
मम प्रार्थी अस्ति।
अस्तु तर्हि अद्यतन कक्षा अत्र विरमामः।
सर एउटा प्रश्न सोधौँ
किमपि वक्तव्यं, कसैको केही प्रश्न छ भने म लिन्छु है।
सर, एउटा प्रश्न।
गुरु, यो पिडिएफ चाहिँ यो पछाडिको चाहिँ आइपुगेको छ जस्तो लागेन मलाई, मैले नभेटेको हो कि?
पिडिएफ दिएको छैन।
पिडिएफ चाहिँ प्रिन्ट आउट गर्नुपर्छ है।
पिडिएफ मैले अस्ति सुरु दिन एकचोटि हालिदिएको थिएँ, त्यहाँबाट छैन, भिडियो आइहाल्यो भनेर छोडिदिएको छ है।
त्यो पिडिएफ पनि हालिदिनु भयो भने सजिलो हुन्छ गुरु, त्यसलाई प्रिन्ट आउट गरेर चट्ट हातले कोरी कोरी पढ्दा मजा आउँदो रहेछ।
अच्छा, दिल्लीको पिडिएफ गरिदिन्छु है, जस्तो आजसम्मको भयो आइहाल्छ।
हस् हस् गुरु, हस्, एकदम राम्रो। त्यो अब पछि किताब पनि बन्छ क्या, त्यो पुस्तकको रूपमा पनि बन्छ, त्यसलाई प्र्याक्टिस गर्दा पनि सजिलो हुँदो रहेछ।
ओके, अस्तु अस्तु, भवतु, अहं प्रेषयामि।
गुरु हजुरले एउटा यो कृष्ण कृष्ण उच्चारण गर्दाखेरि मलाई एउटा प्रश्न आयो, सोधौँ कि नसोधौँ होला सर?
सोध्नुहोस् न, किन नसोध्नु? कृष्ण भगवान्।
जस्तै अब कोहीले चाहिँ गुरुले धेरै कृष्ण कृष्ण भनेको सुने मैले क्लासमा है, अनि अन्य बाहिर मान्छेहरूले पनि यो शिवलाई ज्योतिबिन्दु शिव भनेर स्वरूप भनेर चाहिँ भनेको पनि पाएँ होइन। अब यो कृष्ण र शिवमा के हो त फरक सर, कसरी बुझ्ने सर?
यी फरक नबुझ्ने, एउटै तत्त्वलाई अनेक नामले पुकारिएको भन्ने बुझ्ने। भगवानको अनन्त नाम छन्।
हजुर
तपाईँलाई कुन मिठो लाग्छ, तपाईँलाई कोपीको कस्तो सब्जी पकाएर खान मन लाग्छ, खानुहुन्छ नि?
होइन, मैले त मलाई
हो,
गुरु मैले बुझेको चाहिँ म भनौँ,
भन्नुहोस्।
हामीले पुग्ने ठाउँ एउटै हो, एउटै ठाउँ छ, चाहे जुनै ठाउँबाट गए पनि त्यही ठाउँ हो, चाहे राम कृष्ण
समीचीनम समीचीनम। कस्मिन् विषय, यी विषयमा पछि हामी शास्त्र कक्षामा भृशम विचार गरौँला है।
एकदमै त्यही हो।
गीता पढ्दा, उपनिषद पढ्दा
मैले यो शिव ज्योतिबिन्दु नै आत्मा हुनुहुन्छ भन्ने मैले बुझेको थिएँ।
यी ज्योतिबिन्दु शिव तत्त्व भनेको यस्तो छ, यी कुराहरू भगवद् गीताबाट उपनिषदबाट प्रामाणिक नभइकन बजारमा धेरै खाले भनाइहरू छन्।
सरले कृष्ण कृष्ण भन्दा म कन्फ्युजमा। हजुर
अहिले हाम्रो त्यो यो विषयको कक्षा होइन, तर उठेको हुनाले र म पनि सम्बन्धित विषयको व्यक्ति भएकोले के भन्दछु भने, जति पनि भगवानका नामहरू बजारमा प्रयुक्त छन् ती सम्पूर्ण सत्यवाचक हुन् र बाहिरी नाम जान्नाले वस्तु जानिँदैन। अध्यात्ममा पहिला म को हुँ भनेर जान्नुपर्छ हो।
जान्नुपर्छ।
आफ्नो मन, आफ्नो वृत्ति, भगवान को हो, कहाँ छ, के छ, त्यसलाई छोडिदिउँ, त्यो दोस्रो कुरो हो। पहिला मेरो हालत कस्तो छ, मेरो खानपान, मेरो रहनसहन हो, मेरो व्यवहार र म के चाहन्छु भन्ने कुरो पहिलो हुन्छ अध्यात्ममा, साधना क्षेत्रको कुरो हो भनेदेखि। अनि ईश्वरको त अनन्त नाम छ, अनन्त स्वरूप छन्, अनन्त मन्त्रहरू छन्, त्यसमा कसरी जाने भन्ने कुरा पहिला कोहम कोहम भन्छ, कोहम कस्यास्ति संसार, यो म को हुँ, सगत के हो भन्ने भाव पहिला दृढ गर्ने।
पहिला त आफूलाई नै जान्नु पर्यो होइन गुरु?
र म शरीर हुँ कि म मन हुँ कि म इच्छा कामना भोग हुँ कि हो म लोभ हुँ कि म के को पछि कुद्दैछु, म आत्माको पछि कुद्दैछु कि शरीरको पछि कुद्दैछु कि विषयको पछि कुद्दैछु कि हो, मेरो बिहानदेखि बेलुकासम्म के का लागि खटेर व्यतीत हुँदैछ, सत्य हो कि ब्रह्म हो कि म शब्दमा मात्रै रमाउँदैछु, बेला बेला आत्मा भन्छु, ब्रह्म भन्छु, कृष्ण राम शिव भन्छु, तर मेरो गराई भोगाई चाहिँ के छ हो? यी कुराहरू मुख्य हुन जान्छन्। र
हो,
गुरु बुझ्यो, गुरु बुझ्यो,
यतावत ब्रवीमि। अहिले म धेर बोलिनँ यो विषयमा, मेरो व्याख्यानहरू सुन्दै जानु होला युट्युबमा।
एकदम सुन्दर
ल,
मैले युट्युब पनि हेर्छु गुरु हजुरको, युट्युब
सुन्दर।
होइन, मलाई हजुरको चाहिँ धेरै बुझ्यो।
पनि हेर्छु, त्यहाँ धेरै कुराहरू रहेछ, कक्षा पनि रहेछ।
मेरो व्याख्यानहरू पनि आउँछन्
पहिला आफू हामीले हामीलाई नै बुझ्नुपर्छ, त्यसपछि अनि तर
युट्युबमा। मेरो भागवत कथाहरू पनि छ, अरू गीताका व्याख्यान पनि क्रमशः आउँछन्, सुन्दै जानु होला ल फुर्सदमा।
छ त्यहाँ लघु सिद्धान्त पनि रहेछ गुरु, लघु सिद्धान्त गोविन्द रहेछ, त्यस पछाडि हितोपदेश पनि रहेछ।
लघु सिद्धान्त, हितोपदेश टोटल पढ्नु होला, हितोपदेश पढाइएको छ, पढ्नु होला।
के नाममा छ गुरु युट्युब?
मेरो आचार्य विमल दाहाल भनेर छ।
ए हुन्छ गुरु।
यहाँ हेर्नु चाहिँ आचार्य विमल दाहाल भनेर।
आचार्य विमल दाहाल।
यो के अरे टिकटकमा चाहिँ के छ गुरुको?
टिकटकमा संस्कृत नेपाल भन्नु होला, अनि त्यहाँबाट संस्कृत लेखेको एउटा लोगो आउँछ। अङ्ग्रेजीमै संस्कृत नेपाल भनेर टाइप गर्नु टिकटकमा, अनि त्यसमा
टिकटक पनि छ गुरुको?
मेरो व्यक्तिगत भन्दा पनि हाम्रो मिसनको हो, संस्कृत अभियानको हो।
हुन्छ हुन्छ, म टिकटकमा फलो गर्छु।
हुन्छ हुन्छ, ल युट्युबमा व्याख्यानहरू सुन्न सक्नुहुन्छ। ल
हुन्छ हुन्छ,
ल अस्तु,
सब्सक्राइब पनि गर्छु।
अनि गुरु, यो हाम्रो भोलि पनि हुन्छ नि क्लास?
सर्वेभ्यो नमः।
टिकटकमा के छ गुरु? टिकटकमा के छ रे गुरु?
भोलि विश्राम गरौँ एक दिन ल, हप्तामा।
हवस्, त्यही त सबैलाई जानकारी छ छैन।
भोलि विश्राम हुन्छ है, म त्यो सूचना पनि लेखौँला।
गुरु आराम गर्नु होला, भोलि विश्राम गर्नु होला, पर्सि भेटौँला। ठिक छ, अब भोलि हुन्छ। अब शनिबार, हजुरको शनिबार एकदम राम्रो रहोस्।
शुभरात्रि सर्वेषां।
सुखद रात्रि।
जय
गुरु, नमो नमः गुरु।
सर्वेषां मङ्गलं भवतु।
सर्वेषां सुखरात्रि, शुभं रात्रिं।
नमो नमः सबैलाई, शुभरात्रि।
नमो नमः, शुभरात्रि।